यो यस्तो फुल हो जुन संसारमा कमै मात्रामा यो फुल पाउने गर्दछ, तर यो अहिले भनेको यो नेपालको यो एकदमै पहाडी भेगमा मात्रै यो फुल पाउने गर्दछ। त यसको विशेषता के छ भन्नुहुन्छ भने यो फुललाई हामीले अहिले देख्छौँ भरे देख्दैनौँ, भनेको मतलब यो फुल अहिले फुल्छ त एकछिन पछि फेरि फुल्दैन हो, त्यस्तो फुल हो। यो फुलको विषयमा तपाईँलाई म टोटली जानकारी दिनेछु है त। यो फुल अहिले यता हेर्नु भने यतातिर पनि यो फुल फुलिएको देख्नुभएको छ। यो फुल एकदमै भनौँ न यो यासा गुम्बा तपाईँले सुन्नुभएको होला, त्योभन्दा पनि धेरै यो महँगीमा यो फुल बिक्री हुने गर्दछ, तर पाउनै गाह्रो हुन्छ। तर आज यसरी संयोगवश यो फुल मैले भेटेको छु र यहाँ पनि हेर्नु भने यता पनि यो फुल यहाँ देख्न सक्नुहुन्छ है त, यता पनि छ। यस्तो यस्तो फुलहरू जुन नेपालमा मात्र पाउँछ, यो विश्वले खोजेको, विश्वले चाहेको फुल हो। जुन अमेरिकाका डोनाल्ड ट्रम्पले पनि यो फुललाई धेरैचोटि किन्न खोजेका थिए, तर यो फुल पाएन, किनभने यो फुलको विशेषता छ जुन यो फुल एकछिनमा फुल्ने र एकछिनमा यो फुल नफुल्ने, त्यस्तो विशेषता छ। यो फुलले मानिसहरूलाई यति अक्सिजन दिएको छ कि जुन हामीले अहिले सास प्रश्वास गरिरहेको छौँ यही फुलको कारणले गर्दाखेरि हो। यदि यो फुल फुलेन भने साँच्चै मानव जातिको अस्तित्व नै लोप हुने विज्ञहरूले होइन, अब भनौँ न एउटा साइन्टिस्टहरूले पनि बताएका छन्। त्यसैले यो फुल यति सशक्त छन्। जुन फुल मैले अहिले हातमा यसरी बोकिरहेको छु, यो फुल नेपालमा पाउँछ, तर नेपालको जहाँ कुनै ठाउँमा पाउने होइन कि यो दिउँसो मात्रै फुल्ने फुल हो। त्यसैले यो फुल भनेको एकदमै के भनौँ होइन, यसको विशेषता भन्ने भने यो फुल नै मानव जातिको लागि सास प्रश्वासको लागि एकदमै महत्त्वपूर्ण फुल हो। त्यसैले यो भनौँ न यता चाइनाको सी जिनपिङले पनि यो फुल किन्नलाई धेरै कोसिस गरेका थिए, तर यो फुल पाएन। अनि त्यस्तै गरी यता उत्तर कोरियाको किमजोङले यो फुल किन्नको लागि अरबौँ डलर खर्च गर्न खोजेका थिए, तर त्यो पनि पाएन, किनकि यो फुल किन्छु भने पनि पाउँदैन, किनकि यो फुल एकछिनमा फुल्छ एकछिनमा हराउँछ, त्यसैले चिन्न पनि गाह्रो हुन्छ। यो फुल विश्वमा नपाउने फुल, तर नेपालमा मात्र पाउँछ, त्यही पनि एकदमै हिमाली क्षेत्रमा मात्रै पाउँछ। त्यसैले सबैले यो फुलको विषयमा सेयर गर्नुहोस् र विश्वका यो फुलको विषयमा पनि तपाईँहरूले पुर्याइदिन सक्नुहुनेछ। Thank you.